जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
हरिः ॐ। राधा राधित योगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसम्। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ वेदपुरुषाय नमः। ॐ राधा कृष्ण स्वरूपेभ्यो सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवीभ्यो नमः। समस्त पितृभ्यो नमः। तीर्थमयी नेपाल जनन्यै नमः। जगद्गुरुभ्यो नमः। स्वगुरुभ्यो नमः। परमगुरुभ्यो नमः। परात्पर गुरुभ्यो नमः। श्रीमद्हंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। हे निम्बार्क दयानिधे गुणनिधे, हे भक्त चिन्तामणे, हे आचार्य शिरोमणे, मुनिगणै रामृज्ञ पादाम्बुज, हे सृष्टि स्थितिपालक प्रभवन, हे नाथ मायाधिप, हे गोवर्धन कन्दरालय विभो मां पाहि सर्वेश्वर। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय श्री राधे। जगदगुरु नेपाल संचार केन्द्र प्रथम जगदगुरु पीठ प्राचीन हरिद्वार चताराको प्रस्तुति जगदगुरु सन्देश कार्यक्रममा सदाझैँ यहाँहरूलाई हार्दिक नमन, हार्दिक अभिवादन र हार्दिक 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 मंगलमय शुभकामना। समादरणीय भक्तवृन्द, हामी आज पनि फेरि सदा जस्तै जगदगुरु सन्देश कार्यक्रममा जुटिसकेका छौँ। हामी भित्रको एउटा उत्साह उमङ्ग जुन छ त्यसलाई अब बडो आनन्दपूर्वक समन गर्ने हाम्रो चौतारी हो जगदगुरु सन्देश कार्यक्रम, जुन कार्यक्रम हजुर हाम्रो साझा प्रयासले अगाडि निरन्तर बढिरहेको छ। हाम्रो प्रयासले यति राम्रो कार्यक्रम हामीले अगाडि बढाउन सफलता प्राप्त गरेका छौँ भने यस्ता कार्यक्रममा हामीले पछाडि पर्नु अवश्यै हुन्न, किनभने जीवनमा त्यस्ता काम गरौँ जुन कामले सबैको कल्याण होस्। हामी त्यस्ता कर्म गरौँ जुन कर्मले सबैको मनमा एउटा छाप बसाउन सकोस्। हामी त्यस्ता कार्यमा जुटौँ जुन कार्यले सबैलाई आहा म पनि यतातिर लाग्छु है भन्ने प्रेरणा दिन सकोस्। तब पो मनुष्य भएर जन्मिएको सार्थकता हुन्छ। तब पो म मानिस हुँ भन्नलाई पनि गौरव लाग्छ। तब पो आहा मैले मानव चोला पाएर कस्तो अहोभाग्यको अवस्था पाएछु भन्न मन लाग्छ। तर भक्त भागवत, यो सबैले भन्न पाउँदैनौँ, सबैले यस किसिमको अनुभव गर्न पाउँदैनौँ, किनभने यो पनि प्रारब्ध चाहियो नि। बिना प्रारब्ध, बिना पूर्व जन्मको सुकर्म यस्तो भन्न कहाँ पाइन्छ र? मान्छे भएर जन्मदैमा सबै कुरा प्राप्त हुन्छन् भन्न सकिन्न। एक थरी हामी छौँ, मनुष्यै भएर जन्मिए पनि हामी असल मार्गमा हिँड्न सफल भएका छौँ र सधैँभरि असल व्यक्तिको सङ्गत गर्न पनि हामी सफल भएका छौँ र हामी सधैँभरि सत्कार्य गर्न पनि हामीले सफलता प्राप्त गरेका छौँ। हामी मध्येमै कोही त हामी मध्येमै एक थरी छौँ जसले आफ्नो जीवन कुमार्गमा हिँडाएर, कुसङ्गतमा लागेर, कुविचार गरेर, कुकार्य गरेर बिताइरहेका छौँ। आखिरी मान्छे नै हो। र हामी एक थरी छौँ जो बीचका क्या, न राम्रो न नराम्रो, दोधार।
त्यो पनि कुनै अर्थ भएन। यहाँ त पक्का हुनु पर्यो, एउटा निश्चित हुनु पर्यो, म यो काम गर्छु, यसका लागि म आएँ भन्ने किसिमको भाव राखेर अगाडि बढ्न सकियो भने पो मनुष्य जीवनको अर्थ रहन्छ, यसको मूल्य पनि बढ्दछ, यसको मान्यता पनि रहन्छ। एउटा भनाइ छ नि रिसेल भ्याल्यु, हैन, रिसेल भ्याल्यु अरे कि जसलाई भोलि पनि मतलब बेच्दाखेरि मूल्य राम्रोसँग आओस्। हाम्रो रिसेल भ्यालु त विचित्र छ। हामी जन्मदा यो मनुष्य जीवन एउटा यस्तो छ कि भक्त भागवान, हामी जन्मदा हाम्रो भ्याल्यु जुन थियो नि, मर्ने बेलासम्ममा हाम्रो रिसेल भ्यालु त्योभन्दा हजारौँ गुणा बढी हुन्छ, बढी। अरू सामानको घटी हुन्छ। हजुरले लाख रुपियाँबाट कुनै सामान किन्नुहोस्, रिसेल भ्यालुमा हजुरले 80,000 पाउनुभयो भने बाफरे बाफरे क्या राम्रो प्राइस, बजार मूल्य त यसको गजब छ भन्छौँ हामी। तर मनुष्य जीवनको रिसेल भ्याल्यु यस्तो छ कि त्यो त जति उमेर बढ्दै गयो, चढ्दै गयो, त्यति रिसेल भ्यालु बढ्दै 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 जान्छ। तर त्यो बनाउनु पर्छ आफूले। यदि बनाउन सकिएन भने त फेरि यसको कुनै मूल्य नै रहँदैन, जिरो, शून्य, मूल्यविहीन, भ्यालुलेस हामी भन्छौँ नि, त्यस्तो हुन्छ। त यो मूल्य बढाउने काम चाहिँ के होला त, कसरी हामीले यसको मूल्य बढाउन सक्छौँ त भनेर एकछिन घोत लिने हो भने, एकछिन आँखा चिम्लिएर ध्यान दृष्टिले विचार गर्ने हो भने, ध्यान दृष्टि हुन्छ नि, अब के गरौँ कसो गरौँ भन्ने किसिमको भाव सोच्नु, गहिरो सोचमा पर्नु, ध्यान दृष्टिले हेर्नु। भगवानले पनि त्यही भन्नुहुन्छ। हामीले कसैलाई, नारदजीलाई हामीले केही प्रश्न सोध्यौँ, मतलब हामी जस्तै भक्तले सोध्नुभयो, अलि जटिल कुरा छ भने ओहो ल म अब ध्यान दृष्टिले विचार गर्छु भन्नुहुन्छ, वात्त बोल्नुहुन्न, विचार गरेर ओहो यस्तो पो रहेछ भन्ने चिन्तन मनन हो ध्यान दृष्टि भनेको, होइन? चिन्तन गर्नु, मनन गर्नु, विचार गर्नु, अब यसमा के होला त, यसका परिणामहरूको बारेमा सबै कुरा सोच्नु नै ध्यान दृष्टिले विचार गर्नु हो। त्यसरी हामीले विचार गर्यौँ भने हाम्रो मानव जीवनको मूल्य बढाउनका लागि, बजार मूल्य बढाउनका लागि के गर्नु पर्ला त? हामी विचार गरौँ त, के गर्नु पर्ला? प्रशस्त रूपमा धन कमाएर हुन्छ कि 20-25वटा घर जताततै बनाउन सकेर पो हुन्छ कि, अथवा स्वदेश र विदेशमा विभिन्न ठाउँमा घर घडेरी जम्मा गरेर पो हुन्छ कि, अथवा धेरै वाहनहरू घरमा थुपारेर, गाडीहरू थुपारेर पो त्यसको मूल्य बढ्ने हो कि, अथवा देश विदेशको भ्रमण गरेर हुने हो कि, अथवा मिठो मिठो खाएर राम्रो राम्रो लाएर जीवनको मूल्य बढ्ने हो कि, अथवा के होला? यो हामीले सोच्नुपर्ने विषय हो। त यसमा हामी जब गहिरिन्छौँ, आँखा चिम्लन्छौँ, ध्यान दृष्टिले हेर्छौँ, त्यसमा एउटै कुरा के बुझिन्छ भने जब हामीले यो मानव जीवनलाई अध्यात्ममय बनाउन सक्यौँ, अध्यात्ममय बनाएर भनेको भगवानतिर लगाएर, भगवानप्रति विमुख होइन सम्मुख भएर सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः भने जस्तै सबैको कल्याण हुने काम, सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ नै भन्ने भाव, त्यो भाव पनि राख्नु पर्यो नि। म मात्रै सुखी हौँ, म मात्रै आनन्द प्राप्त गरौँ भन्ने भाव त बडा खराब हो। त्यसलाई त कविहरूले यसरी व्यङ्ग्य गरेका छन्। कसरी व्यङ्ग्य गरेका छन्? म खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, म हाँसु मै बाँचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छक्क परी, चिता खितका छोडी अभयसित हाँस्यो मरी मरी। तरुण तपसी लेखनाथ पौड्याल, कवि शिरोमणि। कति मिठो छ यो। आजको दुनियाँ यस्तै भइराखेको छ। हामी हाम्रै अन्तको त कुरै छोडिदिउँ भक्त भागवत, हाम्रै घर परिवारमा पनि, हाम्रै जहान परिवारमा पनि यो भावना अब आउन थालिसकेको छ। यो कति डरलाग्दो विषय बनेको छ। घरकै परिवारभित्र पनि आज बेमेल हुन थालिसकेको छ। कुरा मिल्दैन, बुवा आमाले भनेका कुराहरू छोराहरूले, छोरीहरूले, बुहारीहरूले नटेर्ने अवस्था आइसकेको छ। यति उच्छृङ्खलता बढेको छ, यति विशृङ्खलता आइसकेको छ, यति मपाइत्व बढिसकेको छ। यो कुरा गरेर साध्य छैन। एउटाले भन्थ्यो नकुरा गरौँ भने जस्तै अहिले त्यस्तै भइसकेको छ। किनभने आजको मान्छे यो अध्यात्मतिर लाग्न, भनेको मान्न, बुवा आमा गुरु यस्ता सज्जन व्यक्तिहरू सन्त महन्तको सेवा गर्न भनेपछि मेरी बाबै 10 हात पर उफ्रन्छ। आज जाउँ न त सत्सङ्गतमा जाउँ, आज यस्तो हुनुहुन्छ अरे, त्यहाँ चाहिँ एउटा महान सन्त आउनुभएको छ अरे, गुरुजीको आगमन भएको छ अरे, लु त्यहाँ जाउँ भन्यो भने ओ बरु ढोका थुनेर फेसबुक हेरेर मोबाइल चलाएर खाना पनि नखाइकन बस 5 घन्टा बिताउन तयार होला। तर त्यहाँ गएर आधी घन्टा सत्सङ्ग गरौँ भन्यो भने त्यो नमान्ने अवस्था आइसकेको छ। त्यो किन? अघि यो मखाउँ मैदाउको कुराहरू हामी गरिरहेका छौँ। त्यसैले यसको पछाडिको एउटा रहस्य के हो भने आज मान्छेको बुद्धि बिग्रँदैछ। यो भनेको त बुद्धि बिग्रनु हो, अधोमति अधोगति। मति बिग्रिएपछि न गति बिग्रने हो। जब मति बिग्रन्छ गति बिग्रन्छ, गति जब बिग्रन्छ त्यसपछि क्षति हुन्छ बस। अनि यो सबै बिग्रनुको पछाडि के छ त भन्दा खानपान बिग्रियो, आहार विहार बिग्रियो। आज कसरी बिग्रियो भन्दा हामी विचार गरौँ, तामसी खाना, तामसी दृश्यको अवलोकन अघि, अनि तामसी कुराहरूको श्रवण, तामसिक कार्यमा अग्रसर। सब तामसी भइरहेको छ अहिले। हामी खाना खान्छौँ, सब तामसी। जस्तो खाना खायो त्यस्तै बुद्धि हुने न हो। आज हाम्रो खाना सबै तामसी छैन। यो चाहिँ भनौँ न माछा मासु लसुन प्याज यी किन नखानु भनेको, यी के छ र? यिनलाई खानालाई के हुन्छ र? केही पनि हुँदैन। प्रत्यक्ष रूपमा यिनले केही असर गर्दैनन्, अझ स्वाद मिठो बनाइदेलान्। यो मोरो जिब्रोलाई त हो स्वाद चाहिने, शरीरले स्वाद खोज्दैन। यो जिब्रोको 4 अमलभित्र पुगिसकेपछि खानाको स्वाद कसैलाई पनि चाहिँदैन। चाहिने त यही 3 अमलको यो 3 इन्च लगभगको होला जिब्रो, त्यत्तिका लागि मात्रै हो स्वाद चाहिएको। त यसको बसमा परेर अब हामीले जे जे खान्छौँ त्यसको असर चाहिँ अब हाम्रो पुरा जीवनभरि पुग्दछ। किनभने यहाँबाट चपाएर भित्र गरिसकेपछि त्यो डाइजेस्टिभ सिस्टम, यो पाचन प्रणाली जुन छ त्यसले अब त्यसलाई फिल्टर गर्छ, पठाउँछ, छान्छ, के कस्तो खाना खाइरहेछ त्यस्तै त्यस्तै किसिमको रस उत्पादन गरिदिन्छ शरीरमा चाहिने। त्यसैबाट रगत बनाउँछ। पहिलो कुरा त रगत त पहिलो कुरा बनिहाल्यो। अनि त्यस पछाडि गएर मासु बनाउनु पर्यो, बोसो बनाउनु पर्यो, त्यो हड्डीभित्रको फेरि अर्को त्यो हुन्छ नि मासी है, त्यो पनि बनाउनु पर्यो। राल, सिँगान, खक्कार, आँसुदेखि लिएर सारा कुराहरू त तिनै खानाबाट बन्छन्। त तामसी चिज खाना खाइसकेपछि सबभन्दा पहिलो बन्ने रगत पनि तामसी नै हुन्छ। अनि तामसी भइसकेपछि के हुन्छ त भन्दा त्यो तामस भनेको के हो? विनाशको द्योतक हो। तामसी चिजले के गर्छ? झगडा गर्न उक्साउँछ, रिस गर्न उक्साउँछ, मेलमिलाप भन्दा झगडा गर्न उक्साउँछ। जो आफन्त हुन्छन्, आफ्ना हुन्छन्, तिनीहरूमा वैमनस्य उत्पन्न गराइदिन्छ। त्यसैले हिजो आजका केटाकेटीहरू बाबुआमाले भनेको मान्दैनन्। त्यो नमान्नुको कारण के रहेछ भन्दा हामी बाबुआमाले नै उनीहरूलाई नमान भनेको पो रहेछ त। बिचरा उनीहरूले नमानेको त होइन, उनीहरूलाई त म मान्दिनँ भन्ने कुरा थिएन। उनीहरू त के हुन्थ्यो भनेदेखि जुन किसिमबाट जानुपर्ने थियो उनीहरू जान्थे। तर हामीले के गरेछौँ, बाबु अब त यो किसिमको गर भनेर हामीले नै उनीहरूलाई जब बाटो बिराइदियौँ, हामीले गलत बाटोमा हिँडाइदियौँ, अब उनीहरू त हिँडे। हाम्रै गल्ती हो त्यो। त्यसैले हामीले के विचार गर्नुपर्छ भने कस्तो खाना खुवाउने, कस्ता ठाउँमा लाने, कस्ता दृश्य देखाउने, यी सारा कुरा विचार गर्नुपर्छ। त्यसैले गर्दा अहिलेको मान्छे यो खानपानले गर्दा पहिलो कुरा बिग्रियो। हामीलाई ओहो धेरै जसोको जो अलिकति सम्पन्न भएपछि थाहा छ सम्पन्नताको प्रतीक अहिले के बन्दैछ? सम्पन्नताको प्रतीक ठुलो ठालु बन्नुको प्रतीक र अलिकति फुर्ती फार्ती देखाउनु पर्यो भनेर म अरूभन्दा के कम छु भन्ने देखाउनु पर्यो भने छाकै पछि मासु खानु। ल हेर्नु, छाकै पछि चाहिँ दुई चार थरीको मासुको परिकार बनाएर खान पायो सक्यो त्यो मान्छे भने वाह कुलीन भयो है। अब यो मान्छे त बाफरे बाफरे साह्रै कुल घरानको भयो, सम्पन्न छ यो त। अब हामी ठ्याक्कै त्यस्तोमा आइसक्यौँ। जुन कुराले के गर्छ, बुद्धि बिगारिदिन्छ, आफन्त उसले आफ्नो अर्काको छुट्याउँदैन, परेका बेलामा उसले जे पनि गरिदिन सक्छ, न माया न ममता न केही केही नै रहँदैन। जब मौका पर्ला नि उसले त्यहाँ माया ममता ममत्व अपनत्व यो केही पनि रहँदैन त्यस्ता व्यक्तिमा। यो हजुर हामी सबै हुन सक्छौँ, यो केवल हजुरहरूलाई अथवा मलाई मात्रै भनेको नि, यो आम जनतामा पर्ने असर हो यो। त्यसैले हाम्रो खानपान बिग्रियो। त यो नबिगार्नका लागि नै हामीले के गर्नुपर्छ, अहिलेदेखि नै असलको सङ्गत गर्नुपर्छ। असलको सङ्गत गरेपछि त्यो खाना पनि हामी छुटाउन सक्छौँ, खाना पनि त हामी छुटाउन सक्छौँ। सङ्गत कुराको फल न हो। सङ्गत राम्रो गर्न थालेपछि बिस्तारै त्यसतिरबाट हामी विमुख हुँदै जान्छौँ र अनि म खाउँ मै लाउँ सुख सयल बा मोज म गरौँ भन्ने भाव हामीबाट हट्छ। म मात्रै खाउँ होइन, हामी सबैले खाउँ, म लाउँ होइन, हामी सबैले लाउँ, सुख सयल बा मोज म गरौँ, सुख सयल म मात्रै गरौँ होइन, सबैले गरौँ। अब यो मको ठाउँमा हामी भन्ने आउँछ। व्यवहारमा भने अर्कातिर हामी जान सक्छौँ, असल खानपानले म को हुँ भन्ने चिन्तन चाहिँ फेरि आउन सक्छ। ल हेर्नु त, यो चिन्तन आउनका लागि हामीलाई के चाहियो त भन्दा यस्तै किसिमको साझा चौतारी चाहियो। कहाँ गएर सुन्ने त? जमाना यही हो, बिहानै उठेर पनि हिँड्न सकिन्न, बेलुका पनि जान सकिन्न भनेका बेलामा यातायात पनि पाइँदैन, अब अनेक किसिमका दुःख झन्झट हुन्छन् नि। तर घरै बसी बसिकन यस्ता ज्ञान गुणका कुरा सुन्ने उपाय के छन् त भन्दा यही जगद्गुरु सन्देश कार्यक्रम जस्ता कार्यक्रमहरू, जुन कार्यक्रमले घरै बसी बसिकन आनन्द ज्ञानवर्धक कुरा सुनाइदिन्छ, जुन कार्यक्रमले जगद्गुरु महाराजश्री जस्ता महान व्यक्तित्वको विचारलाई घर घरमा पुर्याइदिन्छ, जुन कार्यक्रमले महाराजश्री जस्ता सन्तहरूको दर्शन गराइदिन्छ। ल हेर्नु, अब हामीलाई के चाहियो? के हामीले कहिले यतातिर सोध्छौँ, यस्तो बारेमा सोध्छौँ? हामी त मानव कहीँ कन्सर्ट हुने भयो भने, कहीँ मेला हुने भयो र चिट्ठा ल किनिदिनु पर्यो भने हामी जतिको पनि चिट्ठा किन्न तयार छौँ। तर लौ न यो जगद्गुरु सन्देश कार्यक्रम त एक दिनको प्रायोजन गरिदिनु पर्यो हजुरले भनौँ त, खै हजुर अहिले त सोच्नु पर्ला अब बिस्तारै भन्ने पनि हामी कति भेटेका छौँ। हामीले नभेटेका होइनौँ, अथाह सम्पत्ति छ, प्रशस्त धन सम्पत्तिको गणना गरेर साध्यै छैन। तर हजुर उहाँले हुनसक्छ वर्षै दिनको पनि प्रायोजन गरिदिन सक्नुहुन्छ, उहाँको लागि त्यो केही कुरो छैन। तर त्यस्ता व्यक्तिलाई पनि गएर भन्यो भने है अब सोचौँला भन्नुहुन्छ। तर अब तामसी कुराको कुनै टिकट लिएर उहाँकामा जानु पर्यो भने ल आज यहाँ यस्तो छ, यस्तो किसिमको मेला छ, त्यहाँ खानपान परिकारहरू यस्ता छन्, हजुर एउटा चिट्ठा लिनुभयो भने त्यहाँ गएर टन्न जे जे मन लाग्यो त्यो खान पाउनुहुन्छ भनेपछि कति छ टिकट? हजुर 5000 छ, ठिकै छ, मलाई तिनवटा दिनुहोस् न त, बास एउटा होइन तिनवटा उसले डिमान्ड गरिसक्छ। ल हेर्नुहोस् हाम्रो बुद्धि बिग्रेको हगि, त्यस्तोमा चाहिँ हामी लाग्न तयार छौँ। यो भनेको जीवनको सबभन्दा दुर्भाग्य हो, यसलाई भनिन्छ दुर्भाग्य। र राम्रो चाहिँ के हो त, सौभाग्य के हो त भन्दा असल काममा मैले कमाएको सम्पत्ति लागोस्, हैन, मैले कमाएको सम्पत्ति असल कार्यमा लागोस्। जस्तै जगद्गुरु सन्देश कार्यक्रम, आहा यो एउटा मैले प्रायोजन गरेँ भने वर्ष दिनभरि अरूले पनि सुन्न पाउने रहेछन्, मेरो एउटाका कारणले वर्ष दिनभरि अरूले सुन्न पाए। के सुन्न पाए? ज्ञान सुन्न पाए कि पाएनन्? ज्ञानको दान गर्नु भनेको सबभन्दा ठुलो दान हो कि होइन?
आहा मेरा कारणले म एक दिनको प्रायोजन गर्छु भनेर एउटाले कम्मर कसिदियोस्, अर्काले कसिदियोस्, अर्काले कम्मर कसिदियोस्, आफन्तहरूलाई पनि उसले कम्मर कस्न लगाओस्। बस हामी बाह्रै महिना बाह्रै काल यस्ता कार्यक्रम सुन्न पाउँछौँ आनन्दसँग। यो किसिमको ज्ञान अनि घरैमा बसी बसी पाउनु भनेको कति ठुलो उपलब्धि हो। तसर्थ भक्त भागवत हामीले यो कुरालाई बडो मनन गर्नु परेको छ। र जगद्गुरु सन्देश कार्यक्रमले दिने सन्देश पनि यही नै हो कि हामी असल बनौँ, असल बनौँ। असल बन्दाखेरि के के कुरा चाहिँ सिकाउँछ त, कसरी असल बनिन्छ भन्दा मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यान्यन बध्यानि कर्माणि तानि सेवितव्यानि नो इतराणि। बस यन्यस्माकं सुचरितानि तानि कर्माणि नो इतराणि। हामी कमसे कम सबभन्दा पहिले आमालाई तिमी देवता समान, देवी समान मान है। आमाको कदर, आमा त जिन्दगीमा त्यो 10 धारा दुधको भारा तिर्न त केही गरे पनि सकिन्न भनेर कति शास्त्रले फलाकेका छन्, कति शास्त्रले वर्णन गरेका छन्। त्यो भावना तिमी सिक। पितृदेवो भव, बुवालाई तिमी देवता नै मान है। आचार्य देवो भव, ओहो तिमीले जुन प्राप्त गरेका छौ ज्ञान, त्यो ज्ञान दिने आचार्य गुरु जो हुनुहुन्छ त्यसलाई तिमीले देवता मान है। अतिथि देवो भव, सम्मानको कुरा आएछ यहाँ त, मानव कल्याणको कुरा आइरहेछ यहाँ। जो अतिथि हुनुहुन्छ उहाँलाई देवता मान। यस्ता कुराहरू सिकाउनु यो जगद्गुरु सन्देशको मुख्य उद्देश्य रहेको छ। र यो कार्यक्रम आज हामीले पाएका छौँ कसको आशीर्वादले, कसको प्रेरणाले, कसको परिकल्पनाले, कसले गर्दाखेरि भनेर यसो विचार गरौँ त यसका हाम्रा जन्मदाता, पथ प्रदर्शक, मार्ग निर्देशक, अत्यन्त हाम्रा सबैका मनमा बस्न सफल, अत्यन्त प्यारा, अत्यन्त सरल, अत्यन्त मृदुभाषी, स्वच्छ विचार र रिस, राग, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट टाढा रहेको व्यक्ति को हो त भन्दा हाम्रै नेपालका एकमात्र आधिकारिक र ऐतिहासिक जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य, जसको प्रेरणाले आज हामी यसरी घर घरमा पुग्न सफल भएका छौँ। किनभने उहाँले आफ्नो यो कलिलो उमेरमै ओहो कति रोगसँग लड्नु पर्यो उहाँले, कतिवटा अपरेसन भइसकेका छन्, कतिवटा दुःख कष्ट उहाँले खेपिसक्नु भएको छ, परन्तु मृत्युसँग पनि जुधेर ए त मलाई लिन आउँदैछस्, मलाई झुक्क्याउँछस् त, अथवा मलाई छक्क्याउँछस्, अथवा मलाई जिस्क्याउँछस्, ल आइज बाबु, म त मेरो देश, मेरो धर्म, मेरो संस्कृति र मेरी नेपाल आमाका लागि केही नगरिकन जानेवाला छैन ल भनेर पौठा जोडी खेलेर मृत्युलाई पनि जित्नु भएको छ उहाँले आजसम्मका दिनमा। त्यस्ता व्यक्तिको कारणले गर्दा आज हामी यति राम्रो कुरा सुन्न पाइरहेका छौँ। अब मान्छे महान हो होइन भन्ने कुरा यदि छुट्याउने हो भने उसका कार्य हेर्नुपर्छ। कार्य हेर्दाखेरि के देख्छौँ त भन्दा जसले बहुजन हिताय बहुजन सुखाय भन्छौँ नि, भनेको बहुमतको कदर हुने, बहुमतको कल्याण हुने काम गर्दछ, त्यसैलाई हामी महापुरुष भन्छौँ, त्यसैलाई हामी महामानव भन्छौँ, हो कि नि त? त त्यो कसरी हुन्छ त? धेरैको सुख, धेरैलाई आनन्द के हुन्छ भन्दा जो देशका लागि गरिन्छ जुन कर्म त्यो सबका लागि हुन्छ, किनभने देश त आखिरी सबैको हो, कि होइन? त हाम्रो महाराजश्रीले पनि यो देश नेपालका लागि कति राम्रा काम गर्नुभएको छ। जस्तो भनौँ न, हाम्रो देशमा भएका नदी नालाको बारेमा, हाम्रा तीर्थ क्षेत्रहरूको बारेमा, धामहरूको बारेमा लेखेर हुन्छ कि, भनेर हुन्छ कि, पढेर हुन्छ कि, बुझाएर हुन्छ कि गरिराख्नु भएको छ। जसको एउटा नमुना म यहाँहरूलाई प्रस्तुत गर्छु। बराह क्षेत्र चतारा धाम महिमा। बराह क्षेत्र चतारा धाम, जुन चतारा कुम्भ नगरीको रूपले अहिले चिनिसकेको छ, जहाँ कुम्भ मेलाको आयोजना गरेर आज विश्वमै नेपालमा पनि कुम्भ मेला हुन्छ है भन्ने सिद्धान्तलाई उहाँले स्थापना गरिसक्नु भएको छ। त त्यो चतारा धामको महिमा के होला? हामी कतिलाई चताराको थाहै छैन होला।
हामी त्यहाँ पुग्नै सकेका छैनौँ होला। चतारा पनि नेपालमै पर्छ र भन्ने पनि हामी कति हौला। ल, यहाँको महिमा जगतस्वरूप महाराजजीले यो राष्ट्रभक्तिका उद्गारहरू भनेर जुन लेख्यो, यो बडा देख्दा सानो किताब छ, यो आँखाको नानी जस्तो। हेर्नु न, आँखाको नानी कति सानो छ नि, तर यही नानीले दुनियाँ संसार देखाइदिएको छ। यो नानी बिग्रियोस् त जति आँखो ठुलो भए पनि केही पनि देखिन्न। आँखाको नानी जस्तो यो जगत राष्ट्रभक्तिका उद्गारहरू भन्ने किताब। र मैले त हजुरलाई बारम्बार भनेकै छु, यो यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यो हुँदाखेरि उहाँले भन्नुहुन्छ, कति राम्रो चतारा धाम सलल बगेकी कौशिकी, कति राम्रो चतारा धाम सलल बगेकी कौशिकी, चताराको झिलिमिली बराहको दर्शन, बराहको दर्शन गर्ने पापी पनि तर्छन्, कति राम्रो चतारा धाम सलल बगेकी कौशिकी, पहिलो दर्शन औलियाको स्नान कौशिकीको, कोकाहामा श्राद्ध गरी दर्शन बराहको, कति राम्रो चतारा धाम सलल बगेकी कौशिकी, कौशिकीको निलो जल बराह नुहाउने, पृथ्वीलाई साथमा लिँदा कति सुहाउने, कति राम्रो चतारा धाम सलल बगेकी कौशिकी, कति राम्रो चतारा धाम सलल बगेकी कौशिकी। त भक्त भागवत, यो जगद्गुरु सन्देश कार्यक्रमले अब यस्तै यस्ता कुरा गर्छ देश नेपालको बारेमा, नेपाली संस्कृतिको बारेमा र नेपाली चाहनाको बारेमा र नेपाली मनहरूको बारेमा। आउँ एक ठाउँमा बसेर अब हामी मन्थन गरौँ, चिन्तन गरौँ र अगाडि बढौँ भन्ने यो जुन सन्देश यहाँ दिइराखेको छ त्यसलाई नै आज हामीले यो कार्यक्रमबाट थाहा पाउन सक्छौँ। के गरौँ भक्त भागवत भन्ने कुरा त अझ धेरै छन्, तर आज भने समय बितिसकेको छ। यो समय बितिसकेको हुँदा अब बाँकी कुराहरू हामी भोलि फेरि भोलिको प्रसङ्गमा अवश्य यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ भन्दै म पनि अब आजको यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। अनि बिस्तारैसँग भोलि फेरि यस्तै राम्रा राम्रा मिठा मिठा कुरा लिएर अवश्य आउने नै छु भन्दै अहिलेलाई भने हरि ओम तत्सत। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।